नमस्कार सम्पूर्णमा। आज एन्टी ड्रग्स डेको यस दिनमा एक दुई शब्द भनौँ अथवा केही कुरोहरू हजुरहरू समक्ष साझा गर्न मन लाग्यो। मेरो नाम सतिश राई, म तिनधारे 17 माइलबाट। अनि आजको यस विशेष दिन भनौँ है, अनि एन्टी ड्रग्स डे जुन दिन आज सारा संसारभरि वर्ल्डमा नै आजको दिनलाई पालन गरिन्छ है। यो नशामुक्त यस चिजबाट चाहिँ हामी युवाहरू, युथहरू हामी यो चिजबाट वञ्चित हुनुपर्छ भन्ने है विभिन्न अवेरनेसहरू गरिएको हामी सोसियल मिडिया मार्फत हामी देख्छौँ, न्युज च्यानलतिर पनि देख्छौँ आज 26 जुनको दिन। अनि मेरो नाम सतिश राई है, मैले अघि पनि भनेँ। अनि म तिनधारे 17 माइलबाट। अनि मेरो पनि जीवन त्यस्तै थियो है, अन्धकारमै थियो। मैले पनि 9 वर्ष ड्रग्समा मैले जीवन यापन गरेको एक व्यक्ति हो। अनि त्यहाँबाट म रिकभरी भएर आज एउटा सोसियल है, एउटा सोसियल काममा म अहिले लागि परिराखेको छु। हजुरहरू है कतिले मलाई चिन्नुहुन्छ। अनि म पनि 9 वर्ष है, 2017को लास्ट एन्डिङसम्म मैले है यस्तो ड्रग्स ट्याब्लेटहरू विभिन्न प्रकारको यस्तो औषधिहरू मैले सेवन गरेर मैले आफ्नो जीवनलाई अन्धकारमय कुरोमा मैले ढकालिराखेको थिएँ भने 2018देखि मैले कम्प्लिटली अब म सुध्रिनुपर्छ, सुध्रिएर मैले मेरो समाजलाई, मेरो परिवारलाई है मैले रुवाउनु हुँदैन, अब मैले केही गर्नुपर्छ मेरो समाजको लागि, मैले केही नयाँ गर्नुपर्छ भनेर मैले जब सोचेँ तब मैले है साँच्चै सकेँ है। अनि म तिनपल्टसम्म म जेलमा बस्न है मलाई पुलिसले पक्रिएर पनि लग्यो है। एकपल्ट यही तिनधारेमा पनि मलाई पक्रियो, सिलगढीमा पनि होइन। अनि यस्तो कुरोहरू है मेरो जीवनमा यस्तो है ड्रग्सले अन्धकार बनाइसकेको थियो। तर जब मैले सोचेँ है 2018देखि अब म चाहिँ केही हुन्छु, केही नयाँ गर्छु, मेरो समाजलाई है असहाय पीडितहरूको लागि म केही गर्छु भनेर जब मैले सोचेँ नि भित्रबाट, तब म कुनै रिह्याब सेन्टरहरू पनि बस्न परेन है। मैले एउटा विलनेस, एउटा will power मैले देखाएर है मैले आफूले आफूभित्र एउटा इख लिएँ क्या मैले, अब म यो समाजलाई देखाउँछु, मेरो परिवारलाई देखाउँछु, अब म बनिएर देखाउँछु, म मान्छे भएर देखाउँछु भनेर मैले जब सोचेँ नि साँच्चै मैले सकेँ है। 2018देखि टोटल्ली मैले मेरो लाइफलाई मैले चेन्ज गरेँ। अनि आज 2026 है, आज 2026 काउन्ट गर्दै गर्दाखेरि 9 वर्ष भएछ मैले ड्रग्स लाइफलाई छोडेको। 9 वर्ष भयो मैले ट्याब्लेट, गोटीहरू, यस्तो गाँजा, भाङ, धतुरो यस्तो चिजहरू खानु छोडेको आज चाहिँ 9 वर्ष भएछ। अनि म उपरवाला है मेरो गडलाई पनि धन्यवाद दिन चाहन्छु कि मैले आज समाजमा भएका यस्ता असहाय पीडितहरूको मैले सहयोग गर्न सकिराखेको छु है। अनि मैले एउटा ड्रग्स जस्तो यस्तो जीवन, अन्धकारमय जीवनमा मैले छोडेर मैले एउटा नयाँ जीवन मैले पाएकोमा मैले गडलाई पनि म धन्यवाद दिन चाहन्छु, मेरो फ्यामिलीलाई, मेरो परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो बाबा आमा उहाँले पनि सपोर्ट गर्नुभयो है। अनि अब छोरा त सुध्रिनुपर्छ भन्ने एउटा आवाज दिनुभयो। अनि साँच्चै आज म सुध्रिएर आज यो कामहरू गरिराखेको छु। अनि एकदमै है, अनि म जति पनि सोसियल मिडिया मार्फत आज मलाई देखिराख्नु भएको छ, हजुरहरूलाई म यही कुरो भन्न चाहन्छु, जति पनि युथ भाइ बहिनीहरू जति पनि यो कुरोहरूमा लागिराख्नु भएको छ भने प्लिज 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 है, यसलाई तपाईँहरूले आज नै है, आज नै यसलाई त्याग्नुहोस्। किन भन्दाखेरि यसमा जीवन छैन, नष्ट छ, यसमा जीवन नष्ट छ है। मैले भने नि 3 पल्टसम्म म पुलिसले पक्रिएको, अनि गाउँ समाज सबलाई रुवाएको थिएँ, सबले थुक्थ्यो मलाई है, मेरो परिवारले है, गाउँ समाज सबले थुक्थ्यो। तर आजको दिन नि मलाई सबले अँगालो हाल्नुहुन्छ क्या, मेरो लाइफलाई देखेर, चेन्जेस लाइफलाई देखेर। त्यसले गर्दाखेरि अब तपाईँको मौका छ, अब तपाईँले यो चिजलाई त्यागेर अब हामीले नयाँ निर्माण गर्नुपर्छ आफ्नो जीवनलाई। अनि समाजको लागि हामी साँच्चै एउटा खाँबो भएर उभिनुपर्छ असहाय पीडितहरूको लागि भन्दै हवस् त, धन्यवाद।